नमस्ते साथीहरू, आज पनि हामीहरू तपाईहरूलाई भेट्न आइसकेका छौँ।
हो साथीहरू, तपाईहरू सबैजनालाई कार्यक्रममा स्वागत छ।
ज्योति, तिमीलाई थाहा छ हाम्रो देश के के का लागि फेमस छ?
सगरमाथा, लुम्बिनी, गोर्खाको लागि होला हैन त?
पक्कै पनि यी चिजहरू हाम्रो अमूल्य धरोहर हुन्, तर मलाई थाहा थियो तिमीले एउटा कुरा छुटाउँछौ भनेर।
ए, के छुटाएर मैले?
It's okay ज्योति, म भन्दैछु र त्यो हो नेपालको राष्ट्रिय झण्डा। र आज म यसैको बारेमा केही कुराहरू तिमीलाई र साथीहरूलाई बताउने छु। झण्डाको प्रयोग लगभग 4000 वर्ष पहिलेदेखि नै हुँदै आएको पाइन्छ। आफ्नो समूह वा जहाजको परिचय दिन, संकेत गर्न कपडाको चार पाटे आकारको झण्डा प्रयोग गरिन्थ्यो। समयक्रममा झण्डाले कुनै विशेष देश जनाउन थाल्यो। यसरी विभिन्न देशहरूले आफ्नो विशेषता जनाउने प्रकारले आफ्ना झण्डा बनाएर प्रयोग गर्न सुरु गरे। बुझ्यौ?
बुझे। यसै गरी सरकारी कार्यालयहरूमा झण्डालाई पहिला देखिने गरी फरफराएर राखिन्छ। संयुक्त राष्ट्र सङ्घ, स्काउट, ओलम्पिक गेम्स आदिको आआफ्नै झण्डा हुन्छन्। दुईवटा जैतुनको हाँगाको बीचमा विश्वको चित्र भएको राष्ट्र सङ्घको झण्डाले शान्तिको सन्देश दिँदछ। त्यसै गरी राष्ट्रिय व्यक्तित्वको मृत्यु आदिमा शोक मनाउनको लागि राष्ट्रिय झण्डालाई आधा झुकाइन्छ। झण्डाको रङले विभिन्न भाव वा धारणालाई जनाउँछ।
हो।
जस्तै रातो रङले खतरा, क्रान्ति, साहसलाई जनाउँछ। सेतो रङको झण्डाले शान्ति, आत्मसमर्पण, युद्ध विरामको सङ्केत गर्छ। होइन त ज्ञान?
सुन्तला रङले साहस र बलिदानको प्रतिनिधित्व गर्छ भने पहेँलो रङले चेतावनी जनाउँछ। हरियो रङको झण्डाले सुरक्षा तथा आशाको संकेत गर्छ। त्यसै गरी कालो झण्डाले शोक र विरोधको भाव जनाउँछ। नेपालको राष्ट्रिय झण्डाको कुरा गर्नुपर्दा यसका धेरै विशेषताहरू छन्। बुझ्दैछौ ज्योति?
बुझ्दैछु, भन न।
चार पाटे आकारमा नभएर त्रिकोण आकारमा भएको विश्वको एकमात्र राष्ट्रिय झण्डा हो नेपालको राष्ट्रिय झण्डा। यसमा दुईवटा त्रिकोण सतह छन्, जसमध्ये माथिल्लो त्रिकोणमा चन्द्रमा र तल्लो त्रिकोणमा सूर्यको सेतो चित्र अङ्कित छन्।
मलाई थाहा भए अनुसार सूर्यको प्रकाश क्रमशीलता, जीवनताको प्रतीक हो भने चन्द्र चाहिँ शीतलता र शान्तिको प्रतीक हो।
हो।
यसै गरी हाम्रो राष्ट्रिय झण्डामा तीनवटा रङहरू छन्, जसको आफ्नो अर्थ र लक्षणहरू छ।
हो।
निलो रङ प्रेम, गम्भीरता र जीवनको हो। रातो रङ रगत र वीरता हो। साथै सेतो रङ शान्ति र पवित्रताको प्रतीक हो।
हो।
चन्द्रमामा 8वटा किरण तथा सूर्यमा 12वटा किरण निस्किरहेको देखिन्छ। 8 किरणलाई सिद्धता तथा 12 किरणलाई 12 महिनाको सङ्केतका रूपमा लिन सकिन्छ।
साथीहरू, यसरी हेर्दा हाम्रो राष्ट्रिय झण्डा विश्वमै अद्वितीय, अर्थपूर्ण र सुन्दर छ। हाम्रो राष्ट्रिय एकता तथा गौरवको पहिचान गराउने झण्डाको हामी सबैले सम्मान गर्नुपर्छ। झण्डाको कुरा गर्दा गर्दै आजको लागि भने हाम्रो निर्धारित समय सकिन लागिसक्यो। अर्को हप्ता पनि हामीलाई काम लाग्ने ज्ञानमूलक कुराकानी गर्ने नै छौँ। अहिलेलाई भने हामी दुवैलाई बिदा दिनुहोस्। Bye bye.
Bye bye.